नेपालमा जुवातास खेल्नु गैरकानुनी हो भने नेपाल प्रहरीले हरेक दिनजसो कुनै न कुनै ठाउँबाट जुवा खेल्ने व्यक्ति पक्राउ गरिरहेको हुन्छ। गैरकानुनी मानिएको तास आयातमा भने प्रतिबन्ध लगाएको छैन, जसकारण वार्षिक करोडौं रुपैयाँको तास आयात भइरहेको छ। चालु आर्थिक वर्षको साउनदेखि पुससम्मको ६ महिनामा झण्डै १५ करोड रुपैयाँको तास आयात भएको छ। ६ महिनामा १४ करोड ८३ लाख रुपैयाँ बराबरका ८८ लाख ५३ हजार ‘बुक’ तास आयात भएको भन्सार विभागले जनाएको छ। ६ महिनामा चीनबाट १२ करोड ८६ लाख रुपैयाँ बराबरका ७६ लाख ९५ हजार ‘बुक’ तास आयात भएका छन्। त्यस्तै भारतबाट १ करोड १० लाख रुपैयाँ बराबरका ९ लाख ६८ हजार ‘बुक’ र मलेसियाबाट ५३ लाख २३ हजार रुपैयाँ बराबरका ५३ हजार ‘बुक’ तास आयात भएका छन्।